सम्पूर्ण दर्शकबिनहरूमा फेरि पनि हार्दिक नमस्कार। आज मैले तपाईहरु समक्ष अर्को भिडियो लिएर उपस्थित भएको छु। फाइनली हाम्रो रिजल्ट पनि हिजो पब्लिस भइसकेको छ र कतिपय साथीहरूको चाहिँ रिजल्ट एकदमै राम्रो आएको छ भने कतिपय साथीहरू चाहिँ सन्तुष्ट हुनुहुन्न र लेखे अनुसारको रिजल्ट पनि प्राप्त नगरेको पनि उहाँहरूले गुनासो गरिरहनु भएको छ। र आज मैले विशेष गरी भिडियो बनाएको छु हाम्रो जुन सप्लिमेन्ट्री रहेको छ अर्थात् पूरक दिने विषय सम्बन्धमा र तपाईले यदि आफ्नो रिटोटलिङ गर्नु पर्यो भनेदेखि कसरी गर्न सकिन्छ भन्ने विषयमा म तपाईलाई डिटेली रूपमा प्र्याक्टिकली रूपमा सम्झाउने छु। र हाम्रो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा सूचना जारी गरेको छ जुन चाहिँ आवेदन रजिस्ट्रेसन फर्म जुन राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकारले चाहिँ सानेठिमी भक्तपुर भनेको छ। 2078 सालको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा सञ्चालन सम्बन्धी सूचना भनेर जारी गरेको छ। यो के भनेको छ भनेदेखि जस्तो तपाईको ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईले फेरि पनि दिन सक्नुहुनेछ भन्न खोजिएको छ है त। यहाँनिर भन्न खोजिएको छ तपाईको राष्ट्रिय परीक्षा बोर्डले सूचना जारी गरे अनुसार राष्ट्रिय परीक्षा बोर्डबाट उपलब्ध गराइने शैक्षिक प्रमाणपत्रहरू, ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोजेक्टनल्स प्राप्तिका लागि तपसिल अनुसारको मापदण्ड पालना गर्नुपर्ने भएकाले सम्बन्धित सबैका लागि जानकारी गराइन्छ भनिएको छ। यो चाहिँ तपाईले यदि तपाईको ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईले गर्न सक्नुहुनेछ। यहाँ के भनिएको छ भने राष्ट्रिय परीक्षा बोर्डले मिति 2078 भाद्र 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन भएको कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीका रूपमा सम्मिलित रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 77 भएका, अर्थात् तपाईको रजिस्ट्रेसन नम्बर जुन छ, तपाईको सिम्बल नम्बर त भइहाल्यो, तर तपाईको रजिस्ट्रेसन नम्बर जुन छ, रजिस्ट्रेसन नम्बर 77 देखि सुरु भएको भए तपसिलका उपस्थिति मापदण्ड पूरा गरेर परीक्षार्थीहरूलाई बढीमा दुईदेखि भनिएको छ, बढीमा तपाईले दुई विषयमा मात्र ग्रेड वृद्धि पूरक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था गरिएको छ भन्न खोजेको छ। यदि तपाईको रजिस्ट्रेसन नम्बर 77 बाट सुरु भएको छ, अगाडिको दुईटा अङ्क 77 बाट सुरु भएको छ भने चाहिँ तपाईले ग्रेड वृद्धि गर्दाखेरि दुईवटा विषयमा ग्रेड वृद्धि गर्न सक्नुहुनेछ भनिएको छ यहाँनिर चाहिँ। त्यसैगरी अर्को पनि के भनिएको छ भने परीक्षार्थीहरूले सम्बन्धित विद्यालयका प्रधानाध्यापक प्राचार्यबाट प्रमाणित गराई निम्न बमोजिमका समय अवधिभित्र रकम बुझाई फारम भर्नुहुन समेत अनुरोध गरिन्छ भनिएको छ। यदि तपाई ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भने चाहिँ निम्न अनुसारको रकम र दस्तुरहरू बुझाई चाहिँ तपाईले ग्रेड वृद्धि गर्न सक्नुहुनेछ। सम्बन्धित विद्यालयहरूले विद्यार्थीहरूद्वारा भरिएको फारम परीक्षा शुल्क बापत बोर्डको खातामा दाखिल गरिएको बैंक भौचर सहित मिति 2078 पुस 26 गतेसम्म बोर्डका सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने सूचित गरिन्छ भनिएको छ। तपाईहरूले ग्रेड वृद्धि गर्न चाहनुभयो भनेदेखि र विद्यालयमा गएर बुझाएको दस्तुर चाहिँ विद्यालय प्रशासनले पुस 26 गतेसम्ममा चाहिँ उक्त दस्तुर सहितको भौचर पनि तपाईले उहाँ पठाइदिनु पर्नेछ भनिएको छ। त्यस पछाडि तपाईले ग्रेड वृद्धि तपसिल बमोजिम र मितिमा गर्न सकिन्छ भनिएको छ। अन्य विषयमा सी प्लस वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकीमा बढी दुई विषयमा सी वा डी ग्रेड प्राप्त गरेका परीक्षार्थीले उक्त दुई विषयमा वा ती दुई मध्ये कुनै विषयमा ग्रेड वृद्धि पूरक परीक्षा दिन सक्नेछन् भनिएको छ। तपाईले बुझ्नु भएन होला यो के भनिएको छ भने अन्य विषयमा अर्थात् अन्य विषयमा सी प्लस भन्दा माथि आएको छ भने पनि ग्रेड वृद्धि गर्न सक्नुहुनेछ, तर तपाईको कुनै विषयमा चाहिँ सी वा डी प्लस आएको हुनु पर्यो। तपाईको अरू विषयमा सी प्लस भन्दा बढी आएको भए पनि केही फरक परेन, तर कुनै विषयमा चाहिँ सी वा डी प्लस आएको हुनु पर्यो यदि ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भने, र तपाईले दुईवटा विषयको ग्रेड वृद्धि गर्न सक्नुहुनेछ। अर्को के भनिएको छ भने अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी ई ग्रेड प्राप्त गर्ने वा अनुपस्थित एब्सेन्ट भएका परीक्षार्थीले उक्त दुई विषयमा ग्रेड वृद्धि दिन सक्नेछन् भनिएको छ। यदि तपाई कुनै कारणवश परीक्षा दिन छुट्नु भएको थियो, एब्सेन्ट हुनुभएको थियो भने पनि तपाईले ग्रेड वृद्धि गर्न सक्नुहुनेछ। त्यसैगरी परीक्षाफल तय रद्द भएका परीक्षार्थीहरूले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन नपाइने भनिएको छ। यदि तपाईको परीक्षा रद्द भएको छ भनेदेखि चाहिँ तपाईलाई परीक्षामा सहभागिता गराइने छैन भनिएको छ है त। अनि उक्त ग्रेड वृद्धि सम्बन्धी चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ त, यो चाहिँ कहिलेदेखि सुरु हुन्छ, कुन कुन विषयमा कति कति तपाईले चाहिँ कहिले कहिलेदेखि सुरु हुन्छ भनेर पनि कन्फ्युज हुनुहुन्छ भने म तपाईलाई फेरि भनिदिनेछु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12, 11 र 12 सानेठिमी भक्तपुर भनिएको छ। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका भनिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यो निष्कासन गरेको छ, जारी गरेको छ।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानेठिमी भक्तपुर सञ्चालन गरिएको विक्रम सम्वत 2078 सालको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षामा सम्मिलित हुन पाउने परीक्षार्थीहरूको ग्रेड वृद्धि परीक्षा निम्नलिखित कार्यालय र समयमा हुने गरिएको यसै सूचना मार्फत बेहोरा जानकारी गराइन्छ भनिएको छ। परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म, 11, 12, 1, 2, 11, 12, 1, 2, तपाईँको 3 घण्टा हुनेछ है त। परीक्षा 3 घण्टा हुनेछ। मिति भनिएको छ 2078 साल माघ 2 गते आइतबार, अनिवार्य अङ्ग्रेजी, कोड रहेको छ 004। एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीले सबै विषय, परीक्षार्थीहरूको सबै विषय भनेको मतलब एक विषय मात्रै दिएका छन् र अरू बाँकी एब्सेन्ट भएका छन् भने चाहिँ सबै विषय दिन पाइनेछ है त। फेरि दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयवस्तु मध्येको सानो कोड नम्बर भएको विषय हुनुपर्नेछ। अर्थात् तपाईँले चाहिँ कुनै दुईवटा विषयको मात्रै ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भने चाहिँ त्यो परीक्षा त्यो विषयको सबैभन्दा सानो कोड हुनु पर्यो, जस्तो 001 हुनु पर्यो, 002 हुनु पर्यो हैन, त्यो सानो कोड हुनु पर्यो। अर्को के भन्ने खोजिएको छ भने तपाईँको 2078 02 आइतबारमा चाहिँ तपाईँको अनिवार्य अङ्ग्रेजी हुन्छ। अनि 2078 साल माघ 3 गते दुईवटा विषयको तपाईँले ग्रेड वृद्धि गर्न सक्नुहुनेछ र तपाईँको दुईवटा विषयमा ग्रेड वृद्धि गर्दा पनि तपाईँको सानो कोड चाहिँ युज गर्नुपर्ने हुन्छ। अर्थात् जुन विषयको सानो कोड छ त्यो विषयको चाहिँ तपाईँले ग्रेड वृद्धि गर्न सक्नुहुन्छ। 2078 साल माघ 3 गते सोमबार दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयवस्तु मध्येको ठूलो कोड नम्बर भएको चाहिँ तपाईँले विषयमा दिन सक्नुहुनेछ। 1 गते तपाईँले सानो सरी 2078 माघ 2 गते तपाईँले सानो आइतबार दिँदाखेरि तपाईँले सानो कोड युज गर्नुपर्नेछ भने सानो विषयको तपाईँले दिन सक्नुहुन्छ भनेदेखि ठुलो कोड भएको विषयको चाहिँ तपाईँले 3 गते सोमबार दिन सक्नुहुनेछ। र अर्को के भनिएको छ भनेदेखि यदि तपाईँले रिटोटलिङ गर्न चाहेमा, तपाईँले एक्जाम दिनुभएको छ र तपाईँको आफ्नो मार्क्समा सन्तुष्ट हुनुहुन्न र रिटोटलिङ गर्न चाहनुहुन्छ भने पनि तपाईँले ग्रेड वृद्धि गर्न सक्नुहुनेछ, अर्थात् तपाईँले रिटोटलिङ गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ कक्षा 12 को नतिजा चित्त नबुझी पुनः प्रयोग गर्न चाहनेमा पुनः रिटोटलिङ गर्न चाहेमा चाहिँ प्रति विषय रु 500 दस्तुर बुझाई वेबसाइटमा डाउनलोड गरेको ग्रेड सिट संलग्न गरी पुस 4 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डको कार्यालय भक्तपुर वा नजिकको शाखा कार्यालयमा आवेदन दिन सकिन्छ भनिएको छ। यदि तपाईँलाई चाहिँ आफ्नो एक्जाम सम्बन्धी आफ्नो रिजल्टमा चाहिँ चित्त बुझेको छैन, म फेरि चेक गर्छु भनेर भन्नु चाहिँ तपाईँले 500 रुपियाँ दस्तुर तिरेर र आफ्नो ग्रेड वृद्धि गर्नको लागि चाहिँ तपाईँले नजिकैको कार्यालय वा सानेठिमी भक्तपुरमा पुर्याउनु पर्नेछ। हवस् त साथीहरू, आजको मैले तपाईँलाई यो ग्रेड वृद्धि सम्बन्धीको सूचना लिएर उपस्थित भएको थिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरेर कमेन्ट गर्न नछुटाउनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी अल घन्टीमा राख्नुहोला। नमस्कार।